नमस्कार साथीहरू, शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको बिज्ञापन आह्वान गरेको छ। यो बिज्ञापन आज मात्रै अर्थात् 2081 वैशाख 15 गतेका दिन प्रकाशित भएको बिज्ञापन हो। आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गर्नेछु। र यदि टेक सोलुसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ यो आजको विज्ञापनतर्फ। शिक्षक सेवा आयोगद्वारा प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि बिज्ञापन आह्वान भएको छ। कुन कुन प्रदेशमा के कति सङ्ख्यामा बिज्ञापन आह्वान भएको छ र त्यसका लागि अनलाइन मार्फत आवेदन पेश गर्ने म्याद कहिलेसम्म छ, अनलाइन मार्फत आवेदन पनि के कसरी दिन सकिन्छ, यसै भिडियोमा पाउनुहुनेछ। र यदि तपाईँ कम्प्युटर इन्स्टिट्युट वा साइबरभन्दा धेरै नै टाढा हुनुहुन्छ, त्यहाँसम्म पुग्न तपाईँलाई धेरै नै समय र खर्च लाग्छ भने त्यस्ता व्यक्तिहरूले मात्रै यसै भिडियोको डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर मार्फत आफ्ना सम्पूर्ण कागजातहरू मोबाइलबाटै खिचेर पठाउन सक्नुहुनेछ। पुरानो युजर आइडी भएमा तोकिएको शुल्कमा थप रु 150 र नयाँ आवेदक भएमा तोकिएको शुल्कमा थप रु 300 आवेदन शुल्क लाग्नेछ। वाट्सएप मार्फत प्राप्त क्युआरमा यहाँले उक्त रकम जम्मा गरेको स्क्रिनसट पठाइसकेपछि तपाईँको अनलाइन आवेदन पेश गरिनेछ। अनलाइन आवेदन र भुक्तानी गरिसकेपछि भुक्तानी गरिएको भौचरसहित तपाईँको युजर आइडी र कागजातहरू तपाईँलाई नै इमेल मार्फत यथाशीघ्र पठाइनेछ। भन्दै अब यो विज्ञापनतर्फ लागौँ। यो बिज्ञापन 2081 वैशाख 15 गते अर्थात् आज मात्रै प्रकाशित भएको बिज्ञापन हो। सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्न उल्लेखित माग पद सङ्ख्यामा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली online.tsc.gov.np बाट अनलाइन दरखास्त दिन हुन यो बिज्ञापन प्रकाशित गरिएको छ भनेर यसरी बिज्ञापन आह्वान भएको छ। अब यसमा तपाईँले यतापट्टि जिल्ला हेर्न सक्नुहुन्छ, कुन कुन जिल्लामा के कति सङ्ख्यामा बिज्ञापन आह्वान भएको छ हेर्न सक्नुहुन्छ। अनि खुला, त्यसपछि महिला, दलित, मुस्लिम महिला, आदिवासी जनजाति, यसमा तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय, त्यसै गरी दलित, अपाङ्गता र पिछडेको क्षेत्र गरी यो जम्मा यतापट्टि यो सङ्ख्यात्मक विवरण यहाँले हेर्न सक्नुहुनेछ। कोशी प्रदेशमा ताप्लेजुङमा 43 जना छ। त्यसै गरी अन्य समावेशीतर्फ जस्तै महिलामा 12, आदिवासी जनजातिमा 9 जना, तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग लगायत यो मुसलमान समुदायका लागि 8 जना, त्यस्तै दलितमा 3, अपाङ्गतामा 2 र पिछडिएको क्षेत्र 1 गरी कुल 78 जनाका लागि प्रा.वि. शिक्षकको लागि बिज्ञापन आह्वान भएको छ। त्यस्तै अन्य जिल्लाहरूको पनि यहाँले यसै गरी हेर्न सक्नुहुन्छ। कोशी प्रदेशमा कुल 591 जना खुला, त्यस्तै महिलातर्फ 156 जना, दलितमा 6 जना, आदिवासी जनजातिमा 130 जना, तराई मधेसमा बसोबास गर्ने आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायका लागि 108 जना, त्यस्तै दलिततर्फ 43, अपाङ्गता भएका लागि 24 र पिछडिएको क्षेत्रबाट 19 गरी कुल 1077 जना कोशी प्रदेशमा मात्रै प्रा.वि. शिक्षक माग गरिएको छ। अब यसपछि मधेसतर्फ जाउँ। मधेस प्रदेशमा पनि यसै गरी हेर्नुहोला, यहाँले ठुलो सङ्ख्यामा बिज्ञापन आह्वान भएको छ। खुलामा कुल 280 जना माग गरिएको छ, महिलातर्फ 73, दलिततर्फ 3, त्यस्तै आदिवासी जनजातितर्फ 60, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति लगायत यो अल्पसङ्ख्यक मुसलमान समुदायका लागि 50 जनाको कोटा छ। त्यस्तै दलितमा 20, अपाङ्गतातर्फ 11 र पिछडिएको क्षेत्रमा 11 गरी कुल 508 जना मधेस प्रदेशमा प्रा.वि. शिक्षक माग गरिएको छ। त्यस्तै बागमती प्रदेशमा कुल 601 जना खुलातर्फ माग गरिएको छ भने 154 जना महिलामा, त्यस्तै अन्य समावेशीतर्फ गरी कुल 1103 जना बागमती प्रदेशमा माग गरिएको छ। अब त्यसपछि गण्डकी प्रदेशका लागि खुलामा 439 जना माग गरिएको छ भने महिलातर्फ 116, त्यस्तै अन्य यो समावेशीतर्फ पनि गरी कुल 800 जनाका लागि प्रा.वि. शिक्षक पदका लागि बिज्ञापन आह्वान गरिएको छ। अब यसपछि लुम्बिनी प्रदेशमा, यो लुम्बिनी प्रदेशमा कुल 274 जना खुलामा माग गरेको छ भने महिलातर्फ 70 जना छ, अन्य समावेशीतर्फ गरी कुल 495 जनाका लागि यो बिज्ञापन आह्वान गरिएको छ। कर्णाली प्रदेशमा कुल 98 जना खुलामा माग गरेको छ भने महिलातर्फ 27 र अन्य समावेशी गरी कुल 177 जना कर्णाली प्रदेशको यो प्रा.वि. शिक्षकका लागि बिज्ञापन आह्वान भएको छ। र अन्तिममा सुदूरपश्चिम प्रदेशमा खुलामा कुल 167 जना माग गरेको छ भने महिलामा 46 जना, त्यस्तै यो आदिवासी जनजातिमा 35 जना माग गरेको छ। तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय अन्तर्गत यो 29 जना माग गरेको छ। त्यस्तै दलिततर्फ 11 जना माग गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि 8 जनाको सिट छ। त्यस्तै पिछडेको क्षेत्रमा 6 जना गरी कुल 302 जना सुदूरपश्चिम प्रदेशमा प्रा.वि. शिक्षक पदका लागि विज्ञापन आह्वान भएको छ भने यो यसरी सबै प्रदेशहरूको सातवटै प्रदेशहरूमा खुलामा 2450 जना, महिलातर्फ 642 जना, त्यस्तै यो दलित महिलातर्फ 20 जना, मुस्लिम महिलातर्फ 2 जना, त्यस्तै आदिवासी जनजातितर्फ 534 जना, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित महिला, दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका लागि 448 जना, त्यस्तै दलितमा 182 जना, अपाङ्गता भएकाहरूका लागि 106 र पिछडेको क्षेत्रबाट 78 जना गरी कुल 4462 जना देशैभर प्राथमिक तहको शिक्षक पदका लागि सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। अब यसपछि यो परीक्षाको किसिम हेरौँ। लिखित परीक्षा यो सामान्य र विषयगत हुन्छ, त्यसपछि यो अन्तर्वार्ता हुन्छ, यहाँलाई थाहा नै होला। प्रथम चरणको परीक्षामा पास भएपछि दोस्रो चरणको परीक्षामा सहभागी भएर त्यसपछि अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन, लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति 2000, यो प्रथम चरणको परीक्षा 2081 असार 22 गते अपराह्न 1 बजे हुनेछ। यो परीक्षा केन्द्रपछि प्रकाशन हुनेछ। विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। यो प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुने बित्तिकै दोस्रो चरणको परीक्षा अथवा विषयगत परीक्षाको मिति तोकिनेछ। अन्तर्वार्ता हुने मिति र समय अथवा स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, त्यस्तै मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा केन्द्र रहनेछ। यदि आवेदक सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विशेष जानकारीको लागि आयोगको वेबसाइटमा पछि प्रकाशन गर्नेछ। दरखास्त दस्तुर प्रा.वि तहको शिक्षक पदका लागि रु 500 छ र प्रत्येक समावेशी समूहका लागि थप रु 400 का दरले बुझाउनु पर्ने हुन्छ। यदि तपाईँ खुला र महिलामा आवेदन पेश गर्न चाहनुहुन्छ भने खुलाको 500 र 400 थप महिलाको समावेशी सहितको गरी कुल 900 भयो। त्यसै गरी अन्य जनजाति दलित थप्दै जानुहुन्छ भने त्यही अनुसार प्रत्येक थप समावेशीका लागि थप रु 400 दस्तुर थपिँदै जानेछ। दरखास्त दिने अन्तिम मिति 2081 जेठ 13 गतेसम्म छ। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2081 जेठ 20 गतेसम्म छ। उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्तको माध्यम विज्ञापन भएको पदमा आयोगको आधिकारिक अनलाइन पोर्टल यो अनलाइन मार्फत नै पेश गर्नुपर्ने हुन्छ। यो अनलाइन मार्फत के कसरी आवेदन पेश गर्ने त्यस सम्बन्धीको भिडियो नमुना यहाँले एकैछिनमा यसै भिडियोमा देख्न सक्नुहुनेछ। फारम भर्ने दस्तुर बुझाउने तरिका यो अनलाइन मार्फत अथवा अफलाइन मार्फत पनि बुझाउन सकिन्छ, त्यो पनि मैले तपाईहरूलाई भिडियो मार्फत नै जानकारी दिनेछु। दरखास्त दस्तुर बुझाउने अवधि 2081 जेठ 13 गते राति 11 अथवा 12 बजेभित्र भनौँ, यो समयभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी 2081 जेठ 14 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा 2081 जेठ 20 गते राति 12 बजेभित्र अथवा 11:59 बजेभित्र भनेको 12 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 2081 जेठ 21 गते ब्याङ्किङ कारोबार हुने समयभित्र तपाईँले भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। र उक्त दिन सार्वजनिक बिदा परेमा भनेको सिङ्गल दस्तुरको म्याद सकिएको भोलिपल्ट अथवा 13 गते राति 12 बजेभित्र तपाईँले अनलाइन सिस्टमबाट भौचर प्रिन्ट गरिसक्नु पर्यो र त्यसको भोलिपल्ट 14 गते तपाईँले ब्याङ्किङ कारोबार हुने समयभित्र सम्बन्धित ब्याङ्कमा गएर तोकिएको दस्तुर बुझाउनु पर्ने हुन्छ त्यो भौचर लगाएर। यदि उक्त दिन सार्वजनिक बिदा पर्यो भने त्यसको भोलिपल्ट तपाईँले उक्त दस्तुर सम्बन्धित ब्याङ्कमा गएर बुझाउन सक्नुहुन्छ। दोब्बर दस्तुरको हकमा पनि यही नै हो। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्छ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्यो। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण अथवा कक्षा 12 वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको भनेको +2 पास गरेको वा 1 इयर बीएड गरेको हुनु पर्यो। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ। अब शिक्षा विषय नै लिई +2 पास गरेको हकमा 10 महिना तालिम अथवा 1 इयर बीएड परेन र त्यो बाहेकको हकमा 1 इयर बीएड पनि आवश्यक हुन्छ, तर +2 भने पास गरेकै हुनु पर्यो। प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदमा उम्मेदवार हुन सक्नेछन्, तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा विषयमा 10 महिना तालिम पुरा गरेको हुनुपर्नेछ। प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र हुनुपर्छ, तर त्योभन्दा माथिल्लो तहको अध्यापन अनुमति पत्र भए पनि उक्त उम्मेदवारहरू आवेदन पेश गर्न योग्य हुनेछन्। अपलोड गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, स्थायी अध्यापन अनुमति पत्र र समकक्षता प्रमाणपत्र। यो विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा यो समकक्षता डकुमेन्टहरू चाहिन्छ। त्यो सम्बन्धित पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट तपाईँले समकक्षताको कागजातहरू लिनुपर्ने हुन्छ। त्यसका लागि अनलाइन मार्फत नै आवेदन दिने पनि व्यवस्था छ। त्यसपछि अब यो सबै कागजातहरू स्क्यान गरेर तोकिएको ठाउँमा जेपिइजी वा जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। लगायत कुराहरू छ। यो अनलाइन आवेदन पेश गर्ने क्रममा यहाँलाई थाहा नै हुनेछ। समावेशिताको हकमा पनि समावेशीको प्रमाणित गर्नुपर्ने कागजातहरू प्रमाणित गरेको कागजातको स्क्यान कपी पनि अपलोड गर्नुपर्ने हुन्छ भन्ने कुरा नै हो। अब यसमा थप कुराहरू यहाँले पढ्नुहोला, धेरै डिटेलमा म गइनँ। यसरी यो ठुलो सङ्ख्यामा प्राथमिक तहको तृतीय श्रेणी शिक्षक पदको यो खुला प्रतियोगितात्मक परीक्षाको यो विज्ञापन आज मात्रै प्रकाशित भएको। अब अनलाइन मार्फत के कसरी आवेदन दिने त्यस सम्बन्धीको एउटा नमुना भिडियो तपाईँहरूलाई देखाउँछु।
अनलाइन एप्लाई गर्नका लागि यदि तपाईसँग ल्यापटप अथवा कम्प्युटर छ भने झनै सजिलो हुनेछ। म ल्यापटपमा गुगल क्रोम ओपन गर्छु। गुगल क्रोममा गएर online.tsc.gov type गरेर सर्च गर्नुहोला। मैले जुम गरेर तपाईलाई देखाउँछु। online.tsc.gov.np यसमा गइसकेपछि यहाँनिर जुन अकाउन्ट लगइन एन्ड रजिस्टर भन्ने छ यसमा जानुहोला। यसमा क्लिक गर्नुहोला। नयाँ युजर आइडी खोल्नुपर्ने हुन्छ। यदि तपाईले योभन्दा पहिले पनि युजर आइडी बनाइसक्नु भएको छ भने सिधै तपाईले इमेल एड्रेस र पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। र यदि नयाँ खोल्नुपर्ने हो भने तपाईले यहाँनिर जुन don't have account भन्ने छ यसमा क्लिक हेयरमा रजिस्टरका लागि क्लिक here भन्ने छ यसमा जानुहोला। म यहाँनिर क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो जिमेल आइडी र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राख्नुहोस् भनेको छ, एउटा इमेल आइडी राख्नुहोला। माथिल्लोमा तपाईले दुईचोटि पासवर्ड राख्नुपर्ने हुन्छ। म सबैभन्दा माथि आफ्नो इमेल आइडी राख्छु। पासवर्डलाई तपाईले कुनै नोटमा अथवा कपीमा नोट गर्नुहोला, किनभने पासवर्ड फेरि लगइन गर्नका लागि आवश्यक पर्छ। पासवर्ड राखिसकेपछि फेरि यहाँ रिपिट गर्नुपर्ने हुन्छ, पासवर्ड रिपिट राख्नुपर्ने हुन्छ। पासवर्ड दुईचोटि राखिसकेपछि यहाँनिर जुन रजिस्टर छ रजिस्टरमा क्लिक गर्नुहोला। यसरी रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर भेरिफाई इमेल एड्रेस भनेको छ। तपाईले जुन इमेल आइडी राख्नुहुन्छ त्यसमा एउटा भेरिफाईका लागि इमेल आएको हुन्छ, इमेलमा भेरिफिकेसन कोड आएको हुन्छ 6 डिजिटको, त्यसलाई कपी गरेर यहाँनिर जुन आएको छ म यसमा क्लिक गरेर 6 नम्बरको ओटिपी आएको हुन्छ, यसलाई कपी गरेर म पेस्ट गरिदिन्छु। यहाँनिर ओटिपी कोड 6 डिजिट छ भनेको छ, यसमा पेस्ट गरौँ। यति गरिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोला। यसरी भेरिफाईमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इमेल एड्रेस भेरिफाइड भनेको छ, यसमा क्लिक गर्नुहोला र आइडी पुनः लगइन गर्नुहोला। अब यसरी क्लिक गरिसकेपछि फेरि इमेल एड्रेस र पासवर्ड मागेको छ, हामीले पुनः इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँले जुन इमेल आइडी र पासवर्ड राखेर अघि युजर आइडी बनाउनु भएको थियो त्यही नै इमेल एड्रेस र पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी इमेल आइडी र पासवर्ड राखिसकेपछि यहाँनिर रिमेम्बर मी छ। यदि तपाईँ कुनै साइबरमा गएर युजर आइडी क्रिएट गर्दै हुनुहुन्छ भने रिमेम्बर मीमा टिक मार्क हटाउनु होला, तर आफ्नै ल्यापटप अथवा कम्प्युटरमा हो भने यसलाई रिमेम्बर मी गर्नुहोला, किनभने तपाईँले घरिघरि पासवर्ड राखिराख्नु पर्दैन। यति गरिसकेपछि अब यहाँनिर लगइनमा क्लिक गर्नुहोला। शिक्षा सेवा आयोगको यो एप्लिकेसन फर्म खुलिसकेको छ। यहाँ ड्यासबोर्ड हामीले हेर्न सक्छौँ। अब सबैभन्दा पहिले हामीले व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर जुन दायाँपट्टि एडिट ट्याब छ, तपाईलाई जुम गरेर देखाउँछु, यसमा क्लिक गर्नुहोला। अब हामीले देवनागरीमा र अङ्ग्रेजीमा दुईटा भाषामा नाम लेख्नुपर्ने हुन्छ र नाम लेख्दाखेरि युनिकोडमा लेख्नुपर्ने हुन्छ। युनिकोडमा कसरी लेख्ने त्यसको बारेमा पनि तपाईलाई म यहीँबाट जानकारी दिन्छु। यहाँ जानुहोला र priti.arthasarokar.com मा गएर यहाँ पृथ्वीमा जसरी लेख्नुहुन्छ त्यसै गरी यहाँ लेख्नुहोला। यसरी पृथ्वीमा लेखेको कुराहरू सबै यहाँ तलपट्टि अटोमेटिक रूपमा युनिकोडमा आउनेछ र यसलाई कपी गरेर तपाईले यो फर्ममा लगेर पेस्ट गरिदिनु होला। यसरी पेस्ट गरेको कुराहरूलाई सुरुमा हामीले नाम मात्रै राख्नुपर्ने हुन्छ, त्यसपछि बीचको के छ त्यसलाई राख्नुपर्ने हुन्छ, त्यसपछि थरलाई अन्तिममा यहाँ तल राख्नुपर्ने हुन्छ देवनागरीमा। त्यसपछि यहाँबाट तल जाउँ, लिङ्ग राख्नु पर्यो। यहाँनिर लिङ्ग राख्दाखेरि पुरुष महिला के हो त्यो राख्नु होला। त्यसपछि जन्ममिति कहिले हो त्यो राख्नु होला। यसरी तपाईले चुज गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि यहाँबाट अझै तल जाउँ। अब यहाँनिर नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। नागरिकता नम्बर आफ्नो राख्नुहोला, नागरिकतामा हेरेर राख्नुहोला। त्यसपछि नागरिकता जारी भएको जिल्ला छनौट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर नागरिकता जारी भएको जिल्ला कुन हो त्यो छान्नुहोला। नागरिकता जारी भएको मिति राख्नुपर्ने हुन्छ। नागरिकता प्रमाणपत्रको पछाडिपट्टि नागरिकता जारी भएको मिति लेखिएको हुन्छ। यसरी सम्पूर्ण डेटहरू राख्नुहोला। यसरी राखिसकेपछि अब दायाँपट्टि अङ्ग्रेजीमा यहाँ नाम लेख्नुपर्ने हुन्छ, पुरा नाम यसरी तपाईले राख्न सक्नुहुन्छ। यति राखिसकेपछि अब यहाँनिर जुन सेभ ट्याब छ यसमा जानुहोला। यसरी सेभ गरिसकेपछि हामीले अब यसपछि हामीले ठेगानामा जानुपर्ने हुन्छ। यहाँनिर व्यक्तिगत विवरणपछि ठेगाना जुन छ यसमा जानुहोला। यहाँ गइसकेपछि अब फेरि तरिका उही नै हो, यहाँनिर एडिट ट्याब हुन्छ दायाँपट्टि, यसमा जानुहोला। यसमा गइसकेपछि अब आफ्नो प्रदेश तपाईँको कुन हो छान्नुहोला, अनि जिल्ला, स्थानीय तह, त्यसै गरी वडा नम्बर कति हो, टोलको नाम, मोबाइल नम्बर राख्नुहोला, इमेल आइडी राख्नुहोला। फेरि यतापट्टि सम्पर्क ठेगानामा पनि यहाँ हामीले प्रदेश, जिल्ला र स्थानीय तह छान्नुपर्ने हुन्छ। यसरी छानिसकेपछि वडा नम्बर यहाँनिर राख्नुहोला। त्यसपछि मोबाइल नम्बर कति हो यहाँनिर अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि अब यहाँनिर जुन सेभ बटन छ यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एड्रेस वाज सेभड भनेको छ, सेभ भइसकेको छ। यति गरिसकेपछि अब पारिवारिक विवरण हामीले यहाँ राख्नुपर्ने हुन्छ। पारिवारिक विवरणमा क्लिक गरौँ। पारिवारिक विवरणमा पनि हामीले विवरणहरू राख्दाखेरि फेरि एडिट ट्याबमा यहाँनिर दायाँपट्टि जाउँ, एडिट ट्याबमा क्लिक गरौँ। देवनागरी लिपिमै लेख्नुपर्ने हुन्छ। priti.arthasarokar.com मा गएर हामीले यहाँ नाम लेख्न सक्छौँ। पृथ्वीमा लेखेर युनिकोडमा अटोमेटिक रूपमा आएको कन्भर्ट भएको नामलाई हामी कपी गरेर यतापट्टि राख्नुपर्ने हुन्छ। यसमा नाम लेख्दाखेरि सिधै पुरा नाम लेख्नुपर्ने हुन्छ एउटै बक्सभित्र, त्यो ख्याल गर्नुहोला। यसरी लेखिसकेपछि अब यहाँनिर जुन सेभ ट्याब छ यसमा क्लिक गर्नुहोला। यो पनि सेभ भइसकेको छ फ्यामिली डिटेलहरू। अब यति गरिसकेपछि हामी व्यक्तिगत विवरण हामीले सम्पूर्ण भरिसक्यौँ। अब यहाँनिर जुन तल्लो शैक्षिक योग्यताको विवरणहरू छ यसमा जाउँ। हामीले शैक्षिक योग्यता सम्बन्धी विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि एडको ट्याब जुन छ प्लस चिन्हको, यसमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि अब हामीले शिक्षण संस्था, तह, मुख्य विषयहरू के के हो त्यो विवरणहरू भर्नुपर्ने हुन्छ। शिक्षण संस्था छान्नका लागि यहाँनिर यसमा क्लिक गर्नुहोला। नेपाल सरकार लेखिएकोमा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय अथवा अन्य कुन के हो चुज गर्नुहोला। मैले त्रिभुवन विश्वविद्यालय चुज गरेँ। त्यसपछि तह छान्नुहोला, स्नातक तह मैले चुज गरेँ। उत्तीर्ण गरेको विक्रम सम्वत छान्नुहोस् भनेको छ, यहाँनिर छाने। त्यसपछि उत्तीर्ण वर्ष कहिले हो त्यो छान्नुपर्ने हुन्छ। विक्रम सम्वत र इस्वी सम्वत दुईटैमा हामीले छान्नुपर्ने हुन्छ। त्यसपछि मुख्य विषयहरू यहाँ राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि यतापट्टि दायाँपट्टि प्राप्ताङ्क लेख्नुहोला, दायाँपट्टि श्रेणी छान्नुहोला। विशिष्ट श्रेणी प्रथम, द्वितीय अथवा तृतीय श्रेणी के हो त्यो यहाँनिर छान्नुहोला। यति गरेपछि प्रतिशत उल्लेख गर्नुहोला भनेको छ, यहाँनिर प्रतिशत लेख्नुहोला।
ग्रेड हो भने ग्रेड सिस्टमका लागि ग्रेड यहाँ छान्न मिल्छ। हामीले A plus, A, A minus, B plus, B अथवा बी माइनस के हो चुज गर्न मिल्छ। यदि ग्रेड सिस्टम अन्तर्गत हो भने जिपिए उल्लेख गर्नुपर्ने हुन्छ, यहाँनिर जिपिए राख्न सकिन्छ। यति राखिसकेपछि डिटेलहरू भरिसकेपछि हामीले यहाँनिर जुन सेभ बटन छ यसमा क्लिक गर्नुहोला। एजुकेसन रेकर्ड वाज सेभड भनेको छ, यो पनि सेभ भइसकेको छ। यसरी नै हामीले शैक्षिक विवरणहरू यहाँ भर्न सक्छौँ। अब हामी तल जाउँ। तालिमको विवरण भनेको छ, तालिमको विवरण यहाँ हामीले राख्न सक्छौँ। तालिमको विवरण राख्दाखेरि पनि तरिका उही नै हो। फेरि एडमा जान्छौँ। एडमा क्लिक गरिसकेपछि अब यहाँनिर तालिम दिने संस्थाको नाम राख्नुपर्ने हुन्छ, कुनै एउटा संस्थाको नाम, त्यसपछि तालिम कति महिने अथवा के हो तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। यो अप्सनहरू छ, यसमा गएर तपाईँले चुज गर्न सक्नुहुन्छ। तालिमको अवधि कहिलेदेखि कहिलेसम्म हो, यहाँ वर्ष, महिना अनि गते छान्न सक्नुहुन्छ। त्यसै गरी अन्त गरेको मिति, तालिम सम्पन्न गरेको मिति, त्यसै गरी तालिमको यहाँनिर समग्रमा अवधि कति हो त्यो लेख्नुपर्ने हुन्छ, महिना कति महिना हो त्यो लेख्नुपर्ने हुन्छ। अब दायाँपट्टि हामीले यहाँनिर श्रेणी, विशिष्ट, प्रथम, द्वितीय र तृतीय, त्यसै गरी प्रतिशत अथवा ग्रेड हो भने ग्रेड, जिपिए हो भने जिपिए, यो कुराहरू अघिको जस्तो मुख्य विषयहरू के के हो त्यो कुराहरू यहाँनिर राखिसकेपछि अब यहाँनिर तल गएर सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी हामीले अध्यापन अनुमति पत्र छ, अध्यापन अनुमति पत्र सम्बन्धी विवरणहरू पनि राख्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि फेरि एडिटमा हामीले यतापट्टि दायाँपट्टि क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अध्यापन अनुमति पत्र प्राप्त गरेको तह कुन हो, प्राथमिक तह हो अथवा निम्न माध्यमिक, माध्यमिक। अहिलेका लागि हामीले यो प्राथमिक तहका लागि आवेदन दिइराखेको भएर प्राथमिक तहमा क्लिक गर्नुहोला। अध्यापन अनुमति पत्रको रोल नम्बर यहाँनिर लेख्नुपर्ने हुन्छ, यसमा लेख्नुहोला। त्यसपछि अध्यापन अनुमति पत्र प्राप्त गरेको मिति यहाँनिर वर्ष, महिना अनि गते र आयोगले निर्णय गरेको मिति कुन हो त्यो कुरा पनि यहाँनिर वर्ष, महिना र गते यसरी लेखेर यहाँनिर सेभ गरिदिनु होला। अनुभव सम्बन्धी विवरणहरू भर्दाखेरि पनि फेरि हामीले एडिट ट्याबमा जानुपर्ने हुन्छ। दायाँपट्टि शिक्षकको प्रकार कुन हो, स्थायी शिक्षक, अस्थायी करार, राहत शिक्षक अथवा कार्यरत शिक्षक होइन के हो, यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसरी चुज गरिसकेपछि हामीले सिलेक्ट गर्ने बित्तिकै शिक्षकको तह कुन हो त्यो हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। शिक्षकको श्रेणी, अस्थायी नियुक्ति मिति, वर्ष, महिना र गते। त्यसै गरी हालको पदमा बढुवा भएको मिति छ भने यदि त्यो हो भने यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी सिट रोल नम्बर कति हो त्यो यहाँ राखेर हामीले फेरि यहाँनिर सेभ बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब संलग्न कागजातहरूको विवरण भनेको छ। अनिवार्य कागजात भनेको छ। अनिवार्य कागजात जनाइएको कागजातहरू दरखास्त आवेदन दिनका लागि अनिवार्य छ। दरखास्त दिनु अघि ती कागजातहरू अपलोड गर्नुहोस् भनेको छ। अन्य कागजातहरू पनि यदि तपाईँका लागि आवश्यक छन् भने अपलोड गर्नुपर्नेछ। उदाहरणका लागि यदि तपाईँले समावेशी समूहमा आवेदन दिने हो भने आदिवासी, जनजाति, मधेसी, दलित प्रमाणित हुने कागजात अपलोड गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका तथा पिछडिएको क्षेत्रका उम्मेदवारले पनि सम्बन्धित कागजात अपलोड गर्नुपर्ने हुन्छ भनिएको छ। यदि आवश्यक कागजात अपलोड नगरी आवेदन दिएमा शिक्षक सेवा आयोग जिम्मेवार हुने छैन भनेको छ। अत्यन्त गम्भीरतापूर्वक तपाईँले कागजातहरू भर्नुहोला, यहाँनिर विवरणहरू भरेर कागजातहरू अपलोड गर्नुहोला। फोटो, दस्तखत तथा नागरिकताको प्रमाणपत्र भनेको छ। अपलोड गर्नका लागि अब हामीले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ। यहाँनिर लेखेको जुन छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्ने छ। तपाईँले कम्प्युटरमा कुन ठाउँमा राख्नु भएको छ पासपोर्ट साइजको फोटो, त्यो फोटोलाई अपलोड गर्नका लागि यसमा क्लिक गरेर हामीले अपलोड गर्नुपर्ने हुन्छ। मैले डेस्कटपमा राखेको छु, यहाँनिर यसलाई म अपलोड गर्छु। Please choose file with size not more than 200 KB भनेको छ। 200 KB भन्दा ठुलो साइजको फोटो यसले स्वीकार गर्दैन, त्यही भएर हामीले त्यसको साइज घटाउनु पर्ने हुन्छ। त्यसका लागि अब यहाँनिर म यसलाई मिनिमाइज गरेर यहाँनिर जुन यो फोटो छ यो फोटोलाई कसरी साइज घटाउने त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिन्छु। राइट क्लिक गर्नुहोला र ओपन विथ पेन्ट गर्नुहोला। यसरी पेन्ट मार्फत ओपन गरिसकेपछि यहाँनिर तपाईँले यहाँ हेर्नुहोला रिसाइजको यहाँनिर अप्सन छ। यसमा गएर यहाँनिर पिक्सलमा 2608 छ भने यसलाई हामी 520 गरौँ, 520 राखिदिनु होला। यति राखिसकेपछि अटोमेटिक रूपमा यसको साइज सानो हुनेछ। यसरी राखिसकेपछि कन्ट्रोल एस गर्नुहोला अथवा सेभ गर्नुहोला। सेभ गर्दाखेरि यहाँनिर फाइलमा जानुहोला। फाइलमा गएपछि जेपिइजी फर्मेटमा भनेको छ, सेभ एजमा गएर जेपिइजी पिक्चर भनेको छ, यसमा क्लिक गर्नुहोला।
यसमा क्लिक गरिसकेपछि अब तपाईले कुन ठाउँमा सेभ गर्ने हो यसरी सेभ गरिदिनु होला। यहाँनिर आएर बसेको छ 57.0 KB भनेको छ। यो फोटोलाई हामी अपलोड गर्न सक्छौँ। अब हामी पुरानै ठाउँमा जाउँ, कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्नेमा क्लिक गरेर यो फोटोलाई अपलोड गरौँ। अपलोड गर्दाखेरि अलिकति हामीले यसलाई क्रप गरेर राख्नुपर्ने हुन्छ। यसरी हामीले मिलाएर कतिसम्म सुइटेबल हो त्यो हामीले हेरेर राख्नुपर्ने हुन्छ। यसलाई म्यानेज गरेर अनि यहाँनिर जुन क्रप छ क्रपमा क्लिक गर्नुहोला। यो पासपोर्टको फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि हामीले अपलोड गर्नका लागि यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि फोटो अपलोड भइसकेको छ। त्यसपछि हामीले हस्ताक्षरको नमुना अपलोड गर्नुपर्ने हुन्छ। हस्ताक्षरको नमुना अपलोड गर्नका लागि यसमा क्लिक गर्नुहोला। फेरि प्रक्रिया उही नै हो, यसरी क्लिक गरेर अपलोड गर्नुपर्ने हुन्छ। हस्ताक्षर कुन ठाउँमा राख्नु भएको छ यसरी हामी अपलोड गर्न सक्छौँ। यसको साइज पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। यसरी साइज मिलाएर हामीले अपलोड गर्न सक्छौँ। फेरि यहाँनिर क्रपमा जानुहोला र क्रप गरेर यो दस्तखतको नमुना अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसरी अपलोड भइसकेको छ। यसरी तपाईँले जे होस् सम्पूर्ण कागजातहरू अपलोड गर्दै जानुहोला। संलग्न कागजातहरूको विवरणपछि विज्ञापनहरू अन्तर्गत हाल खुलेका विज्ञापनहरूमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078। हामीले खुला प्रतियोगिताको यो प्राथमिक तहको तृतीय श्रेणीको यो पदका लागि आवेदन दिन गइराखेका छौँ भने अब दायाँपट्टि एप्लाई now भन्ने छ, एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि आवेदन दिने तह श्रेणी छान्नुहोस् भन्ने छ। अब हामीले छान्दाखेरि तह तृतीय श्रेणी छान्नुपर्ने हुन्छ। प्रतिस्पर्धा गर्ने जिल्ला कुन हो त्यो जिल्ला छान्नुहोला। तपाईँको कुन जिल्ला हो तपाईँले छान्नुहोला। जिल्ला राखिसकेपछि अब यहाँ तपाईँले टिक मार्क लगाउनु पर्ने हुन्छ। प्रतिस्पर्धा गर्ने समूहहरू कुन कुन हो, खुल्ला त भइ नै हाल्यो। त्यसै गरी महिला, दलित महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र कुन कुन हो तपाईँलाई सुइटेबल भए अनुसार तपाईँले यहाँ टिक मार्क लगाउनु होला। व्यक्तिगत विवरण, तालिम, शिक्षा र कागजातहरू, अब यी सबै कुराहरू यहाँ विवरणहरू हामीले जे जे राख्यौँ त्यही अनुसार यहाँ देखाउँछ। यो सम्पूर्ण विवरणहरू देखाइसकेपछि अब न्यूनतम शैक्षिक योग्यता जुन छ यहाँनिर टिक मार्क लगाउँदै जानुहोला। हामीले टिक मार्क लगाउनु पर्ने ठाउँमा सबैमा टिक मार्क लगाएर माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्नेछ भन्ने तथ्यमा सहमत छु भनेर यसमा अन्तिममा टिक मार्क लगाउनु होला। सकभर तपाईँले फेरि पनि माथिदेखि तलसम्म आफूले भरेका सम्पूर्ण विवरणहरू ठिक छन् कि छैनन् एकपटक रुजु गर्नुहोला। यदि ठिक छन् भने अन्तिममा यहाँनिर टिक मार्क लगाएर सबमिटमा क्लिक गर्नुहोला। कङ्ग्रेट्स भनेको चाहिँ your application has been submitted successfully, click OK to see digital copy of your application form and admit card भनेको छ। अब यसमा ओके गरिसकेपछि तपाईँले अहिलेसम्म यो दरखास्तको दस्तुर भुक्तानी गर्नुभएको छैन, यसले गर्दा दरखास्तको भेरिफिकेसनमा ढिलाइ हुन तथा दस्तुर बुझाउने म्याद सकिएर दरखास्त रद्द पनि हुन सक्छ, त्यसैले यथाशीघ्र दस्तुर भुक्तानी गर्नुहोला भनेको छ। दस्तुर बुझाउनका लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला भनेको छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि दरखास्त फारम प्राप्त भएको भरपाई तथा परीक्षा दस्तुर भुक्तानी भनेको छ। तपाईँले यो भौचर शिक्षक सेवा आयोगले तोकेको ब्याङ्कहरूको कुनै पनि शाखामा गई भुक्तानी गर्नुपर्नेछ भनेको छ। सो मितिभन्दा पछाडि भुक्तानी गरेमा उम्मेदवार स्वयं जिम्मेवार हुनेछ। शिक्षक सेवा आयोग दरखास्त स्वीकार गर्न बाध्य हुने छैन। दाखिल भएको रकम पनि फिर्ता हुने छैन। यस विषयमा कुनै उजुर बाजुर लाग्ने छैन भनेको छ। तपाईँ माथिका शर्तहरूसँग सहमत हुनुहुन्छ भने चेक बक्समा टिक गर्नुहोस्। त्यसपछि तपाईँले रकम जम्मा गर्ने बैङ्क चयन गर्न सक्नुहुनेछ भनेको छ। अब यहाँनिर हामी टिक मार्क लगाउँ। यति गरिसकेपछि परीक्षा शुल्क जम्मा गर्न बैङ्क छनौट गर्नुहोस् भन्नेमा जानुहोला। मैले राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। अब यति गरिसकेपछि अब भौचर प्राप्त गर्नुहोस् भन्नेमा जाउँ। यसमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा भौचर प्राप्त हुनेछ। तपाईँले त्यो भौचरलाई कम्प्युटरमा सेभ पनि गर्न सक्नुहुन्छ र त्यसलाई प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा रकम बुझाउँदाखेरि साथै लगेर जानुपर्ने हुन्छ। तपाईँले तोकिएको रकम बुझाइसकेपछि दरखास्तका लागि तपाईँ योग्य ठहरिनुहुन्छ।
भिडियो कस्तो लाग्यो, तपाईँको मनमा केही जिज्ञासा भए कमेन्ट बक्समा उल्लेख गर्नुहोला।
दर्शकहरू।
अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि यहाँले टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।